नमस्ते सबैमा। सन्चो पनि थिएन, अस्तिदेखि भिडियो पनि बनाइरहेको थिएन। स्टुडेन्टहरूले पनि सर खोइ भिडियो भिडियो कम्प्लेन गर्दा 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 जस अलि पहिलाभन्दा अलि बेटर हेल्थ फिल गर्थेँ। सो आजदेखि चाहिँ म फेरि भिडियो बनाउन गइरहेको छौँ होइन। आजको टपिक यस्तो हो, स्पेसली यो 11 र 12 दुवैको लागि एकदमै इम्पोर्टेन्ट टपिक हो यो। हामीले 12कै कुरा गर्ने हो भने 12मा लगभग लगभग प्रोग्रामिङ प्लस स्क्रिप्टिङ गरेर लगभग लगभग तिनवटा ल्याङ्ग्वेज जति पढ्नुपर्ने हुन्छ, तिनवटा चारवटा जति भनौँ न, चारवटा ल्याङ्ग्वेज जति पढ्नुपर्ने हुन्छ। र 11मा पनि हेऱ्यौँ भने लगभग लगभग अहिलेलाई चाहिँ दुईवटा चाहिँ पढ्नुपर्ने हुन्छ है। र हाम्रो एक्जाममा पनि जुन बोर्ड एक्जाम आउँछ या अहिले हाम्रो प्री बोर्ड पनि नजिक आइसकेको छ, लगभग लगभग आयो केही दिनमा हाम्रो प्री बोर्ड पनि छ र प्री बोर्ड सक्ने बित्तिकै 12को बोर्ड पनि सुरु हुन्छ। सो हामीले यदि बोर्डकै कुरा गर्ने हो भने, भन्नाले एक्जामकै कुरा गर्ने हो भने एक्जाममा पनि प्रायः जसो लङ क्वेसन्समा है, यो 11 र 12 दुवैको लागि है, एक्जाममा प्रायः जसो लङ क्वेसनमा प्रायः प्रोग्रामकै क्वेसनहरू सोधिरहेछौँ। एक हिसाबले हामीले हेर्ने हो भने एउटा चाहिँ थ्योरी हालेको हुन्छ, जेनरली चाहिँ दुईवटा चाहिँ लङ प्रोग्रामिङबाट नै गरेको हुन्छ। जस्तै 12लाई नै हेर्ने हो भने सी प्रोग्रामिङबाट गरेको एउटा चाहिँ क्वेसन हुन्छ, अर्को क्वेसन चाहिँ हामीले यो स्क्रिप्टिङ ल्याङ्ग्वेजबाट पनि हालेको हुन्छ, लङ क्वेसनमै दुईवटा। र 11को कुरा गर्ने हो भने 11मा पनि प्रोग्रामिङबाट नै प्रायः लङ क्वेसन नै हुन्छ। तर अहिले एकछिन म 12लाई एकछिन केही कुरा फोकस गरेर भनौँ। जस्तै मानौँ 12मा हामी हेरौँ, हामीलाई पढ्नुपर्ने के छ, टेक्निकल हिसाबले कुरा गर्ने हो भने डाटाबेस छ, सी छ, त्यसपछि जाभा स्क्रिप्ट छ, पिएचपी छ, लगभग लगभग यो चारवटा कुरा जति छ। हामीले यो चारवटा कुरा। अब जेनरली स्टुडेन्टहरूलाई कन्फ्युजन के हुन्छ, ओहो यति प्रोग्रामिङ भर्खर हामी 12को स्टुडेन्ट छौँ, यति प्रोग्रामिङ पढ्नुपर्ने हुन्छ, सबमा सब रङको कुरा, अनि त्यो रिमेम्बर गर्न पनि एकदमै गाह्रो हुन्छ। कसमा के लेख्ने, के सीको क्वेसन सोद्धाखेरि के लेख्ने, यता जाभा स्क्रिप्टको कुरा गर्दाखेरि के लेख्ने, पिएचपीको कुरा गर्दाखेरि के लेख्ने, डाटाबेसको कुरा गर्दाखेरि के लेख्ने, एकदम कन्फ्युजन हुन्छ है। सायद यो मलाई लाग्छ यसरी अहिलेसम्म फर्स्ट टाइम हो सायद नेपालमै कुनै टिचरले यो जेनरल इस्युमा भिडियो बनाएको या क्लासमा केही कुरा भनेको। हामीले पनि पढ्दाखेरि हामीलाई टिचरहरूले यसरी चाहिँ गाइड चाहिँ गर्नु भएन खासमा। अनि मैले चाहिँ पढाउँदाखेरि जेनरल स्टुडेन्टहरूमा अलिकति कन्फ्युजन जस्तो देखिरहेको छु म है। अनि यो कन्फ्युजनलाई क्लियर गर्नको लागि आज चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक छ। त्यहाँ टपिकको टाइटल के लेखेको छ हामीले हेर्न सक्छौँ, सरी, कमन टोकेन्स है, common tokens in programming language. यो भनेको के हो भने जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेज हो, सी होस्, सी प्लस प्लस हो, जाभा होस्, पाइथन होस्, या डाटाबेस ल्याङ्ग्वेजकै कुरा गरौँ है, एसक्युएल होस्, माइएसक्युएल होस्, एसक्युएल सर्भर जुनसुकै होस्, या क्लाइन्ट साइडकै ल्याङ्ग्वेजको कुरा गऱ्यो भने स्क्रिप्टिङमा जाभा स्क्रिप्ट हो, जुनसुकै ल्याङ्ग्वेज है, स्टुडेन्टहरूले एकदम ध्यान दिनुपर्छ, जुनसुकै ल्याङ्ग्वेज हरेक ल्याङ्ग्वेजमा केही टोकेन्सहरू के हुन्छ, कमन हुन्छ, एकदमै कमन हुन्छ, सबैमा सेम हुन्छ। सो तिमीहरूले पढ्दाखेरि सीमा केही कुरा पढ्छौ, फेरि जाभा स्क्रिप्टमा अर्को कुरा आउँछ, फेरि पिएचपीमा अर्को कुरा आउँछ, त्यसरी चाहिँ पढ्नु हुँदैन है। 5-6वटा कुरा यस्तो बेसिक छ जुन हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा कमन छ, सिन्ट्याक्स मात्र फरक हुन्छ। सो त्यही भएर मैले सुरुमै भनेको थिएँ सी पढाउँदाखेरि तिमीहरूले अहिले जुन कुरा पढिरहेछौ त्यही कुरा पछि फेरि रिपिट हुन्छ। थ्योरिटिकल कन्सेप्ट हेर्ने हो भने त्यो कुरा फेरि रिपिट हुन्छ एभ्री ल्याङ्ग्वेज पढ्दाखेरि। सो तिमीले एटलिस्ट सी प्रोग्रामिङमा हामीले जति पनि कुराहरू गर्ने, जस्तै अपरेटर्सको कुरा भयो, डाटा टाइप्सको कुरा भयो, कन्सट्यान्टको कुरा भयो, भेरिएबल्सको कुरा भयो, अब यो कुरा त फेरि के जाभा स्क्रिप्टमा पनि पढ्ने हो त या पिएचपीमा पनि पढ्ने हो त? नो, हामीले पढ्ने होइन। हामीले यो सब कुरा अलरेडी राम्रोसँग, जति राम्रोसँग हामी सीमा डिस्क्राइब गरेका हुन्छौँ, जति राम्रोसँग सीमा पढाएका हुन्छौँ, डाटा टाइप्स के हो, कन्सट्यान्ट्स के हो, भेरिएबल्स के हो, अपरेटर्स के हो, त्यति भास्टमा चाहिँ अरू ल्याङ्ग्वेजमा चाहिँ पढाइ चाहिँ हुँदैन।
त्यही भएर मोस्टली सीलाई चाहिँ फोकस बढी गरिन्छ। जस्तै हाम्रो सिलेबसमै हेऱ्यो भने पिएचपीकै कुरा गऱ्यो भने त्यो पिएचपीको यति कुरा छ जुन दुईवटा क्लासमै सकिन्छ। किनकि हामीहरूले अलरेडी, सरी तिमी भनेको हामीहरूले अलरेडी अपरेटर पढिसकेका हुन्छौँ, डाटा टाइप पढिसकेको हुन्छौँ, कन्सट्यान्ट पढिसकेका हुन्छौँ, भेरिएबल पढिसकेका हुन्छौँ। सो फेरि त्यहाँ हामी रिपिट गर्दैनौँ यो कुराहरू। सो हामीले के गर्नुपर्छ भने हामीले जति पनि स्टार्ट सी प्रोग्रामिङ पढ्दाखेरि स्टार्टमा जति कुरा पनि पढेछौँ फेरि त्यसलाई रिभाइज गर्ने हो। अहिले तिमीहरूसँग टाइम छ, यो बिदा जस्तै इलेक्सनको बेला बिदा पनि हुन्छ, एटलिस्ट यो केही कुराहरू तिमीहरू जस्तो यहाँ घोक जसरी गर्दा माइन्डमा चाहिँ एनी टाइम राख, एनी टाइम माइन्डमा यो कुरा चाहिँ हुनै पर्ने हुन्छ। बिर्सिने यो यसमा कामै चल्दैन, यसमा कुनै एक्सक्युज पनि हुँदैन, यो बिर्सिनु पनि भएन। यो कमन चिज हो, एकदमै कमन चिज। जस्तै हामी क ख ग घ कहिले बिर्सिन्छौँ त, एबिसिडी कहिले बिर्सिन्छौँ त, 1 2 देखि 100 सम्म कहिले बिर्सिन्छौँ त, बिर्सिँदैनौँ नि त। त त्यसकै यदि न्युमेरिक मेथडको हामी माथि माथि गयो भने त्यो बिर्सिन्छौँ। किन बिर्सिन्छौँ? सबको आफ्नो ठाउँमा आफ्नो आफ्नो विशेषता हुन्छ। तर त्यस्तै यहाँ प्रोग्रामिङ ल्याङ्ग्वेजमा जुन चाहिँ बेसिक कुरा जस्तै अपरेटर्स के हो, डाटा टाइप्स के हो, कन्सटेन्ट्स के हो, भेरिएबल्स के हो, यो बिर्सिनु भएन कहिले पनि। तब हामीलाई कुनै चिज अरू ल्याङ्ग्वेज पढ्दाखेरि हामीलाई एकदमै इजी हुन्छ। जस्तै सी पढ्यौँ, जस्तै हामीले स्क्रिप्टिङ गर्छौँ, पिएचपी गरिरहेछौँ या जाभा स्क्रिप्टिङ गरिरहेछौँ या डाटाबेस नै गरिरहेछौँ भने हामीलाई एकदमै इजी हुन्छ। किनकि हामीले अलरेडी डाटा टाइपको कन्सेप्ट थाहा छ, अपरेटरको कन्सेप्ट थाहा छ, कन्सटेन्टको कन्सेप्ट थाहा छ, भेरिएबलको कन्सेप्ट थाहा छ भने हामीलाई त्यसमा टाइम लाग्दैन। हामीले त्यसको जुन हामीलाई टेक्निकल कुराहरू जुन चाहिने त्यति मात्र पढे हुन्छ। सो अहिले तिमीहरूसँग टाइम छ, एटलिस्ट म तिमीहरूलाई 7 to 8 डेजको टाइम दिन्छु। यो कुरा चाहिँ मुखमै हुनु पर्यो है। म अहिले पनि भनिरहेको छु, किनकि तिमीहरू बोर्ड एक्जामको क्वेसन ब्याङ्कै उठाएर हेर, प्रायः यो सानो सानो कुराहरू सर्ट क्वेसन्समा र कहिलेकाहीँ 4-5 मार्क्समा, कहिलेकाहीँ 8 मार्क्समा दुईवटा क्वेसन मिसाएर पनि सोधेको छ र इभन अब्जेक्टिभ क्वेसनमा पनि बेला बेलामा सोधिरहेको। सो यो कुरा एकदमै मुखमै हुनु पर्यो, एनी टाइम मुखमा हुनु पर्यो यो कुराहरू। जस्तै म केही साइडमा जस्तै what are token, tokens are the smallest building block of program app here. यहाँ के लेख्छ, every programming language use tokens. सबै प्रोग्रामिङ ल्याङ्ग्वेजले युज टोकेन्स गर्छ। They have the compiler understand the code, जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा। सो भनेको हामी स्क्रिप्टिङ पढिरहेको छौँ भने हामीलाई स्क्रिप्टिङमा त्यो कुराहरूमा धेरै भाषमा जानु परेन, किन अलरेडी हामीले पढिसकेका छौँ, राम्रोसँग कन्सेप्ट पनि हामीसँग आइसकेको छ। सो हामीलाई चाहिने कुरा के हो त्यो मात्र हामी फोकस गर्छौँ। जस्तै किवर्ड त सबैलाई थाहा छ नि त, हामीले सीमा अलरेडी पढिसकेका छौँ किवर्ड। जस्तै इफको कुरा भयो, एल्सको कुरा भयो, फोरको कुरा भयो, वाइलको कुरा भयो, रिटर्नको कुरा भयो, क्लासको कुरा भयो, यो सबै किवर्ड्सहरू हो। त्यस्तै किवर्ड सुरु हरेक प्रोग्रामिङमा हुन्छ। यो जति पनि किवर्ड्स छ हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा सेम किवर्ड हुन्छ, दायाँ बायाँ केही चेन्ज हुँदैन एभ्री प्रोग्रामिङ ल्याङ्ग्वेजमा। फरक के हुन्छ भने सिन्ट्याक्स मात्र फरक हुन्छ, अरू के पनि फरक हुँदैन। त्यही भएर भने यो जुन बेसिक्स कुराहरू छ जो तिमीहरूले मुखमै राख्नुपर्ने हुन्छ। किवर्ड्स भनेको के हो, रिजर्भ वर्ड्स हो होइन, जस्तै इफ भयो, एल्स भयो, फोर भयो, वाइल भयो, रिटर्न भयो, क्लास भयो, यो किवर्ड्सहरू मुखमै हुन्छ। जस्तै हामीले स्क्रिप्टिङ गरिरहेको छौँ भने स्क्रिप्टिङमा पनि यो कुराहरू युज हुन्छ। स्क्रिप्ट भने जाभा स्क्रिप्ट, पिएचपी या जेक्युरी या फलाना फलाना जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेज, जुनसुकै स्क्रिप्टिङ ल्याङ्ग्वेज सबैमा यो कुरा युज हुन्छ। सो why हामीले किन यो कुरा मुखमा नराख्ने त्यसो भए? तब न तिमीहरूलाई बुझ्न पनि सजिलो हुन्छ। नत्र तिमीले भोलिको दिनमा 5वटा प्रोग्रामिङलाई एउटै क्लासमा राखिदियो भने त टेन्सन मात्र हुन्छ, ए के हो, यता आयो भने यो हुन्छ, यता आयो भने यो हुन्छ, यता आयो भने सो कन्फ्युजन हुन्छ। सो कन्फ्युजन क्लियर गर्ने हो। यो कुराहरू एकदमै कमन हो र जुन सबै प्रोग्रामिङ ल्याङ्ग्वेजमा हुन्छ है। आइडेन्टिफायर्स भनेको हामी भेरिएबलको नाम चाहिँ के राख्छौँ, फङ्सनको नाम के राख्छौँ। जस्तै हामी रिकर्सिभ फङ्सन बनाउँछौँ होइन, भेरिएबलको नाम जस्तै स्टुडेन्ट भनेर राख्छौँ होइन, सम जो दुईवटा नम्बरलाई जोड्नु छ भने हामी सम भन्ने भेरिएबल राख्छौँ। सो it's identifier, भेरिएबल्सको नियम के राख्ने, फङ्सन के राख्ने, क्लासेसहरू के डिफाइन गर्ने, यो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो है। लिटरल्स कन्सटेन्ट्स भनेको के हो, fix value written directly in the program type integer, float, character, string, boolean, example 10, 3.1 a, यो सबै हामी कन्सट्यान्ट कुराहरू हुन्छ। कन्सट्यान्ट भनेको फिक्स्ड भ्यालु हो जुन चाहिँ चेन्ज हुँदैन।
अब के अब यो पढिसकेपछि फेरि हामी अर्को प्रोग्रामिङ ल्याङ्ग्वेज पनि फेरि पढ्ने त कन्सट्यान्ट भनेको के हो? नो, हामीलाई त्यहाँ चाहिने के हो त्यो मात्र पढ्ने हो, किन कन्सट्यान्ट त हामीलाई अलरेडी थाहा छ नि त। अलरेडी तिमीहरूलाई प्रिभियस सरले पनि पढाइसक्नुपर्छ। मैले बकाइदा अराउन्ड लगभग 2.5 मन्थ्स जति एउटै प्रोग्रामिङ ल्याङ्ग्वेज किन पढाएँ कि तिमीहरूको बेस स्ट्रङ होस्। त्यो हुने बित्तिकै हामी त्यसपछि के गर्छौँ, बाँकी प्रोग्रामिङमा एकदम सजिलो हुन्छ हामीलाई। अब सबै बिर्सिसकेछ भने कुरै बेग्लै हो फेरि। सो यो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो, मुखमै राख्नु पर्यो। हामीसँग नोट, तिमीहरूसँग प्रिभियस नोट होला, त्यो नोट्स पल्टाएर त्यहाँ हामीले कन्सट्यान्टको कुरा गरेछौँ, भेरिएबलको कुरा गरेछौँ, अपरेटरको कुरा गरेछौँ, इभन एक्जामहरूको क्वेसन्स पल्टाएर हेर त्यहाँ चाहिँ हामीले सोधेको छौँ कन्सट्यान्ट के हो, भेरिएबल्स के हो, किवर्ड्स के हो, आइडेन्टिफायर्स के हो, कति टाइप्सको अपरेटर्स हुन्छ, डाटा टाइप्स कति टाइप्सको हुन्छ, त्यो सबै पल्टाएर हेर, त्यो सब कुरा मुखमै हुनु पर्यो। अपरेटर के हो, symbol use to perform operations and values, जस्तै अर्थमेटिक अपरेटर होला, रिलेसनल अपरेटर होला, लजिकल अपरेटर होला, असाइनमेन्ट अपरेटर होला, कन्डिसनल अपरेटर होला, टन्नै अपरेटर हामी पढेछौँ। सो यो कुरा पनि एनी टाइम कहिले पनि बिर्सिनु, अपरेटर भनेको के हो कहिले पनि बिर्सिनु भएन, आइडेन्टिफायर भनेको के हो कहिले पनि बिर्सिनु भएन, किवर्ड्स भनेको के हो कहिले पनि बिर्सिनु भएन, कन्सट्यान्ट भनेको के हो कहिले पनि बिर्सिनु भएन, भेरिएबल भनेको के हो कहिले पनि बिर्सिनु भएन, सेपरेटर्स एन्ड डिलिमिटर, डिलिमिटर यो भनेको हामीले जसरी प्रोग्राम लेख्छौँ त्यसको ब्राकेट्सहरू कस्तो कस्तो छ यो कहिले बिर्सिनु भएन। सबै प्रोग्रामिङमा यो हुन्छ, सबै प्रोग्रामिङ ल्याङ्ग्वेजमा यो हुन्छ। अब यो कुराहरू तिमीहरूले बिर्स्यौ भने कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज तिमीहरूलाई सिक्न गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। कमेन्ट्स के हो, हामी कमेन्ट कसरी डिफाइन गर्छौँ, single line comment, multi line comments, यो कुराहरू चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हुन्छ। र सिम्पल मेमोरी ट्रिक्स कसरी हेर, फेरि म फेरि रिभिजन गर्छु। K keywords, I identifier, L literals or constant भन्छौँ, O operators, S separators, C comments. यो कतिवटा भयो? हामी यसो हेरौँ त, 1 2 3 4 5 6, यो छवटा कुरा, यो छवटा कुरा तिमीहरूले मुखमै राख्नु पर्यो। यदि यो छवटा कुरा तिमीहरूले एनी टाइम मुखमै हुन्छ भने, विथ if better सीको सिन्ट्याक्स सहित हुन्छ भने धेरै राम्रो। तिमीहरूलाई प्रोग्रामिङ ल्याङ्ग्वेज पनि बुझ्न सजिलो हुन्छ, एक्जामको क्वेसन प्रिपेरेसन गर्न पनि एकदमै सजिलो हुन्छ, इभन कि इजी हुन्छ, कम्प्युटर साइन्स सब्जेक्ट नै इजी हुन्छ। हामीले डाटाबेस पढ्दाखेरि हामीहरूले पढिरहेछौँ डाटा टाइप, जस्तै टेबलमा डिफाइन गर्दा स्टुडेन्टको टेबल कसरी डिफाइन गरिरहेछौँ। सो जुनसुकै चिजमा जुनसुकै ठाउँमा यो सबै चिज कमन हो र यो कुरा चाहिँ मुखमै हुनुपर्छ एनी टाइम, है त। अहिले फेरि तिमीलाई टाइम छ, 2 दिन 3 दिन टाइम छ, यो कुरा मजाले घोक। हामीसँग अलरेडी प्रिभियस, तिमीहरूसँग प्रिभियस नोट होला, प्रिभियस सरले पढाउनु भएको, मैले पढाएको नोट्स होला, हामीले एक्जाममा सोधेछौँ, त्यो कुराहरू हेर। यो कुरा एथ्री keywords, identifier, constants, operators, separators, comments and variables. Variable यहाँ छुटेछ है, सो भेरिएबल पनि राख होइन, म भेरिएबल पनि एउटा